मेरो नाम सुमी खड्का, म ब्राइट फ्युचर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा। मैले आज वाचन गर्न गइरहेको कविताको शीर्षक छ दशैं। पोहोर अनि परार जस्तै यसपालि नि आयो दशैं, पोहोर अनि परार जस्तै यसपालि नि आयो दशैं, गाउँघर सहर बजार सबैतिर छायो दशैं, गाउँघर सहर बजार सबैतिर छायो दशैं। तिमी आउँदा हरेक वर्ष नयाँ नाना लाउने गर्छौँ, तिमी आउँदा हरेक वर्ष नयाँ नाना लाउने गर्छौँ, मान्यजनको आशिष अनि नयाँ नोट पाउने गर्छौँ, मान्यजनको आशिष अनि नयाँ नोट पाउने गर्छौँ। साथी साथी मिलिजुली पिङ खेल्न जान्छौँ, साथी साथी मिलिजुली पिङ खेल्न जान्छौँ, हजुरमाले बनाएको मिठो सेलरोटी खान्छौँ, हजुरमाले बनाएको मिठो सेलरोटी खान्छौँ। घर घरमा पाक्ने गर्छ मिठो मिठो खाना, घर घरमा पाक्ने गर्छ मिठो मिठो खाना, तिमी आउँदा पाउने गर्छौँ मामा घर जान, तिमी आउँदा पाउने गर्छौँ मामा घर जान। पढ भन्ने कसैको नि आवाज सुनिँदैन, पढ भन्ने कसैको नि आवाज सुनिँदैन, पिठ्युमाथि किताबको भारी झुन्डिँदैन, पिठ्युमाथि किताबको भारी झुन्डिँदैन। विदेशबाट अङ्कित दादा दसैँ भनी आउने, विदेशबाट अङ्कित दादा दसैँ भनी आउने, बाबा आमा ठुली कल्पु सबै रमाउने, बाबा आमा ठुली कल्पु सबै रमाउने। तिमी आउँदा सबैतिर खुसियाली छाउँछ, तिमी आउँदा सबैतिर खुसियाली छाउँछ, साना ठुला सबको मनमा उमङ्ग छाउँछ, साना ठुला सबको मनमा उमङ्ग छाउँछ। धन्यवाद।